सङ्खुवासभाको इन्सिडेन्ट। यो घटना चाहिँ 35-36 वर्ष अगाडि सङ्खुवासभाको हो र यो इन्सिडेन्ट चाहिँ मलाई एकजना मेरो फिमेल फलोवरले पठाउनु भएको हो र इन्सिडेन्ट चाहिँ यस प्रकार जान्छ। मलाई चाहिँ यो कहानी मेरो बोजूले सुनाउनु भएको थियो। यो घटना चाहिँ 35-36 वर्ष अगाडि उहाँ आफैले भोगेको घटना हो रे। त्यो बेला सङ्खुवासभा अहिलेको जस्तो थिएन। घरहरू टाढा टाढा जङ्गलको बिचमा एक्लै उभिएका हुन्थे। हाम्रो घर पनि त्यस्तै थियो। चारैतिर घना जङ्गल, रात परेपछि झ्याउकिरी र जङ्गली जनावरको डरलाग्दो आवाज मात्र सुनिन्थ्यो। तिम्रो बाजे कामको लागि नागाल्यान्ड जानुहुन्थ्यो। वर्षमा एक दुई पटक मात्र आउनुहुन्थ्यो। म तिम्रो आमा, जेठो मामा र तिम्रो दुई छेमाहरूसँग चाहिँ त्यही घरमा बस्थेँ। तिम्रो आमा र छेमाहरू सानै थिए। उनीहरूलाई डर लाग्दा मलाई हेरेर मात्र बस्थे। घर चलाउन सजिलो थिएन। त्यो बेला पैसाको अभाव थियो। म अरूको घरमा पढ्म खेताला काम गर्न जान्थेँ। खेतबारीमा काम गरेर केही अन्न र पैसा कमाउँथेँ। साँझ ढिलो हुँदा घर फर्किने बेलामा मान्छेहरूले मलाई एउटा बल्दो दाउरा दिन्थे, जसले चाहिँ राको भनिन्छ। त्यो राको बोकेर हिँड्दा खराब आत्माहरूले तर्साउन सक्दैन भन्ने हाम्रो विश्वास थियो। जङ्गलको साँगुरो बाटोमा हिँड्दा रातको सुनसान वातावरण र जङ्गली जनावरको आवाजले मलाई पनि डर लाग्थ्यो। तर के गर्नु, बच्चाहरूको लागि हिम्मत जुटाउनै पर्थ्यो। मलाई त्यो जङ्गलको बाटोमा हिँड्दा कसैले पछ्याए जस्तो लाग्थ्यो, कसैले मेरो नाम बोलाए जस्तो लाग्थ्यो, तर फर्केर हेर्दा कोही पनि हुँदैन थियो। तर मलाई भने बानी भइसकेको थियो अब त। तर त्योभन्दा घरभित्रको डर अर्कै थियो। राति सुत्दा कसैले रोएको जस्तो आवाज सुनिन्थ्यो। सुरुमा मलाई भ्रम भयो होला जस्तो लाग्थ्यो, तर त्यो आवाज दिनदिनै आउँथ्यो। प्राय औँसी मसान्तमा नजिक हुँदाखेरि आउँथ्यो। भनिन्छ त्यो बेला चाहिँ खराब प्रेत आत्माहरूको चाहिँ शक्ति बढेको हुन्छ। कहिले कोठाको कुनाबाट, कहिले माथि घरको एटिकबाट, कहिले आँगनबाट चाहिँ त्यो रोएको र मान्छेहरू हिँडेको जस्तो आवाज सुनिन्थ्यो। तिम्रो आमा र छेमाहरू सानै भएकोले उनीहरू पनि डराउँथे। उनीहरू राति मलाई अँगालो हालेर सुत्थे। मलाई पनि डर लाग्थ्यो, तर उनीहरू पनि अझै डराउँछन् भनेर मैले बिरालोले मुसा खेदाको होला भन्दै अन्य अरू थुप्रै बहानाहरू दिएर उनीहरूलाई शान्त पार्थेँ। मलाई घरभित्र कोही छ जस्तो लाग्थ्यो, कोही लुकेर बसेको छ जस्तो। तर त्यो डरको कारणले भ्रम मात्र हो कि साँचो हो म छुट्याउनै सक्दिनँ थिएँ। एक पूर्णिमाको रात सधैँ चाहिँ साँझमा चाहिँ खेताला कामहरू सकेर चाहिँ म घर आएको थिएँ। खाना बनाएँ र केटाकेटीलाई खुवाएँ। हामी अनि ओछ्यान बस्यौँ। केही समयपछि चाहिँ मेरो तिनैजना केटाकेटी सुते। मलाई भने कस्तो अस्पट भइरहेको थियो त्यो बेला। जति कोर्टी फेर्दा पनि निन्द्रा लागेको थिएन। त्यसबेला बत्तीको नाममा एउटा सानो मट्टीतेल हालेर बल्ने टुकी हुन्थ्यो। एकछिनमा मार्छु भनेर म के के सोचमा डुबेको थिएँ। जिन्दगीको कुरा सोच्थेँ। छोराछोरी हुर्किँदैछन्, अब म नि उता नागाल्यान्डतिर नै जान्छु होला। बुढाले महँगो लाएर किनेको घर भयो नि, यस्तो जहिले जहिले नराम्रो लाग्दै, मतलब आफ्नो मनलाई शान्ति नभइकन बस्नुभन्दा त छोराछोरी लगेर उतै जान्छु होला भन्ने ठिक लाग्थ्यो। यस्तै के के सोच्दा सोच्दै ठ्याक्कै त्यो टुकीको धमिलो बत्ती पछाडि कोही अँध्यारोमा छोरा मान्छे हाँसिरहेको जस्तो देखेँ। त्यो देखेर।